नमस्कार सम्पूर्णमा। युट्युबमा भिडियो अपलोड गर्दा रिलेटेड भिडियो इन्ड स्क्रिनमा कसरी राख्ने भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा रहेको क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। ल्यापटपबाट अपलोड गर्नुहुन्छ भने तपाईले ल्यापटपमा आफ्नो युट्युब च्यानललाई ओपन गर्नुहोला। गुगल क्रोममा आफ्नो युट्युब च्यानल ओपन गरिसकेपछि तपाईहरुमा यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर इन्ड स्क्रिनमा भिडियो एड गर्नको लागि यहाँनिर लेफ्ट साइडमा हेर्न सक्नुहुनेछ, माथि स्टुडियो छ, त्यसपछि च्यानल ड्यासबोर्ड छ, त्यसपछि एउटा चारवटा बिन्दुहरू छ, त्यहाँभन्दा तल भिडियो अथवा युट्युबको जस्तो चिन्ह छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको मोबाइलमा अपलोडेड सम्पूर्ण भिडियोहरू यहाँनिर सो गर्नेछ। अब यहाँनिर भिडियोहरू सो गरिसकेपछि जुन भिडियोको इन्ड स्क्रिन तपाईले एड गर्न चाहनुहुन्छ उक्त भिडियोमा क्लिक गर्नुहोला। इक्जाम्पलको लागि मैले यहाँनिर एउटा भिडियो चुज गरेँ। भिडियोमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर आधार कार्ड र पान कार्ड छ भने लिङ्क गर्न जरुरी भनेर मैले भिडियो बनाएको थिएँ। अब यसमा एउटा इन्ड स्क्रिन भिडियो लगाएर देखाउनेछु। अब यहाँनिर इन्ड स्क्रिन लगाउनको लागि राइट साइडमा तपाईले यहाँनिर सेकेन्ड लास्टमा इन्ड स्क्रिन भन्ने अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। इक्जाम्पलको लागि मैले यहाँनिर एउटा भिडियो एड गर्नेछु। सबै प्रक्रिया सेम रहनेछ, जुन तपाईको लागि कम्फर्टेबल छ त्यसमा गर्नुहोला। मैले यहाँनिर सेकेन्ड नम्बरको चुज गरेँ। अब सेकेन्ड नम्बरको चुज गरिसकेपछि त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। अब भिडियो कुन एड गर्ने, यहाँनिर भिडियो बेस्ट फर भ्युअर भनेको छ, यहाँनिर तपाईले क्लिक गर्नुहोला र भिडियो एड गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि अब यहाँनिर कुन भिडियो राख्ने भनेर लास्टको अप्सन चुज गर्नुहोला र त्यसमा क्लिक गर्नुहोला। अब तपाईले कुन भिडियो राख्ने त्यो रिलेटेड भिडियो जुन छ तपाईले यहाँनिर राख्न सक्नुहुनेछ। मैले भने यहाँनिर प्यान आधार कसरी लिङ्क गर्ने भनेर यसको इन्ड स्क्रिनमा राखिदिनेछु। यसमा तपाईले क्लिक गरेपछि एड हुनेछ। अब एड भइसकेपछि सेभ गर्नको लागि यहाँनिर बिचमा तपाईले देख्न सक्नुहुनेछ सेभ भन्ने अप्सन। यसमा सेभमा क्लिक गरिसकेपछि सजिलै तपाईको भिडियो इन्ड स्क्रिनमा एड हुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त धन्यवाद।